मुजी औँला देखाएर कुरा
ल यो फिल्मको
यो चाहिँ 18 प्लसको लागि भिडियो है त गाइस है। सानो बच्चाहरूले चाहिँ नहेरिदिनु होला, 18 वर्षभन्दा माथिकोले हेरिदिनु होला, घर परिवारसँग बसेर हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ हेडफोन, इयरफोन, इयरपड युज गर्नु होला है त गाइस।
यत्र
भेनालाई मैले रन्डीको छोरा भनेको क्या, बुझ्यो नि?
थुक्क दिदी, तिमीलाई त लाज लाग्नु।
नमस्ते दर्शकवृन्दहरू, सबैजनालाई स्वागत छ मेरो यो भिडियोमा। यो हाम्रो भिडियो चाहिँ मात्र इन्टरटेनमेन्टको लागि बनाइएको हो, कसैको जीवनमा मेल खान गएमा संयोग बस मात्र हुनेछ, संयोग मात्रै हुनेछ है फेरि। हेलो नमस्कार, स्वागत छ सबै दर्शकवृन्दहरूलाई मेरो यो नयाँ भिडियोमा। गाइस आज चाहिँ म रियाक्सन गर्न जाँदैछु फेरि पनि जलान ब्रोको भिडियोमा। जलान ब्रोको नयाँ भिडियो आएको रहेछ गाइस, मालाई दाईवाला माइला दाईको भिडियो टिकटकर भाइरल है त हाम्रो दाई। उहाँको भिडियो चाहिँ उहाँ चाहिँ धेरै कन्ट्रोभर्सियल कुराहरू गर्नुहुन्छ, रमाइलो रमाइलो कुरा गर्नुहुन्छ होइन। त्यसमा म भिडियोमा रियाक्सन गर्न जाँदैछु। तपाईँहरूले चाहिँ मेरो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला होइन, अनि लाइक कमेन्ट पनि गरिदिनु होला गाइस। कस्तो लाग्दैछ मेरो यो भिडियो? भिडियो चाहिँ सुरु भइसकेको छ गाइस।
खै त फिल्म बनेको कति भयो फिल्म बनाउँछु भनेको?
यति औँला नदेखा मुजी, औँला देखाएर कुरा
अलिक मुख समातेर बोल्नु है। ल यो फिल्मको कुरा छोडिदिउँ। अनि हजुरले त के
ल गाइस है, यो चाहिँ मैले भन्ने बिर्सिरहेको, यो चाहिँ 18 प्लसको लागि भिडियो है त गाइस है। सानो बच्चाहरूले चाहिँ नहेरिदिनु होला, 18 वर्षभन्दा माथिकोले हेरिदिनु होला, घर परिवारसँग बसेर हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ हेडफोन, इयरफोन, इयरपड युज गर्नु होला है त गाइस।
खोज्दै हुनुहुन्छ अरे नि त हो।
घरै बुढी छ, मैले किन केटी खोज्दै हिँड्नु पर्यो र?
घरको मात्रै खान्छ कि घरमा त बाहिर पनि खानु नि, घरमा त बाहिर पनि खानु नि।
केटाले खान्छन् भन्ने के ग्यारेन्टी छ? सबै केटाले खान्छ, सबै केटा एउटै हुन्छ।
बिउले के भन्न खोजेको हजुरले बुझ्नु भएन क्या?
के बुझ्ने?
बिउले हजुरलाई मन पराउँछ जस्तो छ।
अच्छा,
यहाँ बिउलाई नचिन्ने मान्छे पनि हुनुहुन्छ होला, उहाँहरूलाई भनिदिनुहोस् न बिउ कस्तो मान्छे हो भनेर।
बिउ धेरै असल छ, धेरै राम्रो छ।
यत्र
खोकी लाग्दैन यार, क्या बुक झारिदिन यार बिउले त।
मान्छेले हेरेका छन्, हेर त।
के भयो त यसले नि? बालो बालो
हो, बिउ धेरै असल मान्छे रहेछ।
ऊ एउटा राम्रो होस्टर हो, नराम्रो छैन, तर चाहिँ मान्छेहरूले
अघि भर्खर असल मान्छे भन्दै फेरि राम्रो छैन।
ऊ रियल बोल्छ कि?
रियल होइन, छाडा बोल्छ भन्नु न बरु।
सही कुरा होइन, रियल बोल्छ, रियल त रियल, तर छाडावाला रियल बोल्छ होइन गाइस। तपाईँलाई चाहिँ कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। मैले
त्यही त कुहिएकै बिउ रहेछ नि, यस्तो बिग्रेको बिउ छर्ने मान्छे चाहिँ को हो?
त्यस्तो नराम्रो मान्छे होइन क्या, सुन्नु न, म पनि राम्रो फ्यामिलीको मान्छे हो।
ए, राम्रो फ्यामिलीको मान्छे।
फ्यामिली राम्रो हो, के गर्नु, अलिकति गाह्रो पर्यो, फ्यामिली चाहिँ राम्रो हो, फ्यामिलीलाई त किन नराम्रो भन्नु होइन, आफूले गरेको कर्म आफूले हो रेस्पोन्सिबिलिटी लिनु भनेको ठिक छ, फ्यामिली त राम्रै होला।
मान्छेले चाहिँ भेनालाई यस्तो भन्दो रहेछ होइन?
मेरो भेनालाई मैले रन्डीको छोरा भनेको क्या, बुझ्यो नि?
थुक्क दिदी, तिमीलाई त लाज लाग्नु।
भिनाजुलाई त्यस्तो भन्ने रे भनेपछि एकदम राम्रै परिवारको रहेछ, ठिक छ, फ्यामिली त धेरै राम्रो रहेछ।
बिउ एउटा राम्रो होस्टर हो के साथी?
हो नि, यहाँ हेर्नुहोस् न उहाँको लाइभ।
भन्दा
तिमी फेरि
बाबा नेपाली चेलीबेटीहरूले पनि पैसा कमाउनलाई के गर्छन् हो यार, टिकटक जस्तो लाइफमा त्यत्तिकै बन्द भए होइन क्या है, यस्तै मान्छेहरूले गरेर यार। तर ठिक छ, राम्रो छ भन्नु पर्यो। म भिडियो बनाउँदैछु होइन, राम्रो छ भन्नु परिहाल्यो। नारायण नारायण बाबु, काम चाहिँ एकदम पवित्र हुनेवाला रहेछ भिडियो हेरेर गाइस होइन।
रन्डी गर्नुबाट यस्तो भन्छ तिम्रो साथीलाई, तिम्रो हरेक कुरा साथ दिने म हो कि तिम्रो बहिनीहरू भन त?
बहिनीहरू टिकटकमा छैन नि त अहिले, हामी त
लास्ट हँसाइरहेको कि आफूले चाहिँ पुरा मुख छाडिरहेको रन्डी गर्नु सन्डी गर्नु मान्छे भन्दा यस्तो नि भन्छ त साथीहरूलाई, त्यो रहेछ क्या, खतरा रहेछ यार सिस्टर।
टिकटकमा जमानादेखि
बहिनीहरू त पुती सो गर्दै बसेको छ नि त, अनि कहाँ टिकटकमा आउँछ?
आमामामा, क्या बोले?
तेरो छोरीलाई पटक पटक
आमामामा, बाबा नि त भिडियो गर्दा रहेछ यार, यो त नभन्दा हेडफोनै लाउनु पर्ने रहेछ गाइस यार, लास्टै झाडा रहेछ यार।
यो के बोलेको यस्तो? यही गर्न आएको हो टिकटकमा?
आफ्नो कला देखाउने हो टिकटकमा।
त्यही त, बरु तपाईँसँग के कला छ देखाउनुहोस् त।
फिगर चाहिँ फेरि केटाको जस्तो रहेछ यार। पुरा केमल टोय देखाइरहेको छ गाइस यार, जुम गरेर। तपाईँलाई कसलाई थाहा छ केमल टोय भनेको? कमेन्ट गर्नु है गाइस, कमेन्ट गर्नु है, कमेन्ट गर्नु, फटाफट कमेन्ट गर्नु। सब्सक्राइब पनि पुगेको छैन मेरो च्यानलमा है, भर्खरै सुरु सुरु गर्दै सबैजनाले सपोर्ट गरिदिनु पऱ्यो गाइस, फटाफट सब्सक्राइब गर्न नबिर्सनु होला है। ल भिडियो चाहिँ रमाइलो रहेछ गाइस, रमाइलो गर्नुपर्छ, काम चाहिँ एकछिन गरेर नआउनुपर्छ, जुन पानी झर्किनुपर्छ यो भिडियो हेरेर है।
कपडै त्यस्तै लाग्छ। अरे आज त
त्यो यत्तिकै यत्तिकै नर्मली हिँड्ने बेलामा पनि पुरा यस्तो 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 गरेर पुरै हल्लाएर बसिरहेको क्या त्यो केटी। केटी भन्छ है भन्छ, अरू के भन्नु यस्तोलाई दिदी बहिनी पनि बनाउनु हुँदैन होइन।
के लागेको यस्तो?
माइललाई पुरा मख परिरहेको छ।
आज निन्द्रा लाग्नु भएन मलाई।
काका के हो यार, त्यस्तो गिद्धे नजरले हेर्ने हो आफ्नो छोरी जस्तो मान्छेलाई?
घन्टा छोरी हो, जे चिजलाई पनि छोरी अरे, जे चिजलाई पनि रमाइलो त गर्नै नहुने।
सही कुरा होइन, रमाइलो गर्नु हो नि। अब चिजै त्यस्तो छ त के गर्ने त होइन? ठिक हो ठिक हो, सबलाई छोरी दिदीबहिनी बनाएर कहाँ हुन्छ यार होइन? तपाईँले बनाउनुहुन्छ सबलाई छोरी दिदीबहिनीहरू बनाउनुहुन्छ तपाईँ होइन? बनाउनु मिलेन नि, कहाँ बनाउनु मिल्छ सबैले यार।
ल त रमाइलोको नाममा जे गरे पनि गर्नुहोस्, म केही भन्दिनँ अब।
के हो यो?
फेरि रमाइलो गर्ने त रमाइलो गर्ने, दिदीबहिनी त बनाउने, दिदीबहिनी बनाउने लायकको हुनु पऱ्यो नि फेरि। यस्तो यस्तो दिदीबहिनी बनाउनु थाल्यो भने दुखाउँछ त परिवार।
त्यो मिठो हुन्छ।
देब्रे मेरो।
म्युजिक भिडियो बन्दै रहेछ।
ओगटेले शिवजीका मुख मात्रै ओकटे।
कसका भोकटेले ओकट्ने मेरो मुख?
लजिक चाहिँ लाग्ने हो क्या फेरि होइन? सेन्स अफ ह्युमर चाहिँ खत्रै छ।
छालाको बन्दुक छ नि तपाईँसँग?
छालाको बन्दुक त छ, पड्काउने कहाँ फेरि?
होइन, विदेशमा चाहिँ बुढो बुढी छोडेर अनि पड्काउने कहाँ हो फेरि, गाह्रो छ।
घरमा बुढीलाई पड्काउनु के त?
चार पाँचवटा छोरछोरी जन्माउने दम राखिन्छ।
जन्माउँछ तपाईँ, त्यही बेहोस होला।
हामी बिहोस हुने होइन, हामी बिहोस बनाइदिन्छौँ।
अब त्यस्तो खतरा वाला दिदी बहिनीहरूको त यस्तो के अरे बेउको देख्यो भनेदेखि त बेहोसै हुन्छ होला यार, कस्तो होला यार, ट्रकै छिर्ने होला, ट्रकै गाई है।
रमाइलोको नाममा यस्तो त गर्नु भएन नि यार, हजुर जस्तो बुझ्ने मान्छेले।
होइन, बुझेर पनि लाज बचाएर,
लाज बचाएर भन्नुहुन्छ यार, जे पनि गर्ने त हो नि।
पब्लिकले जे मन पराउँछन् त्यही गर्ने त हो।
पब्लिकले त हजुरको डान्स मन
सही कुरा, पब्लिकले जे जे रुचाउँछ त्यही गर्ने त नि होइन। नेपालको कन्टेन्ट क्रिएट भन्ने नै यही कुरामा मात्रै सीमित रह्यो क्या गाइस है। त्यो कुरा चाहिँ एकदम दुःख लाग्दो कुरा हो भनेर भन्नुपर्छ। अब के गर्नु, त्यस्तै नै मनपर्छ पब्लिकलाई होइन। राम्रो कुरा भन्दा पनि यस्तै कुराहरू, कन्ट्रोभर्सियल कुराहरू, अनि त्यसपछि बाटो बाटोमा ट्राफिकहरूसँग खोज्ने, झगडा गर्ने होइन, कुटाकुट गर्ने, अब त्यस्तै चाहिँ चलिरहेछ अब समयको माग होइन।
पराउँछ नि, खै नाच्नु त बरु।
तेरो बाउलाई नचा साले।
हामीले भने कहाँ मान्नुहुन्छ त? बिउले भनेपछि चाहिँ जे पनि मान्नुहुन्छ।
चाहिने केटो गीत लगाउनु नाच्नु छिटो।
एडिट चाहिँ खतरै गरिदियो क्या।
मैले दाइको ओठ कस्तो सेक्सी छ है गाइस।
हो र, तपाईँलाई राम्रो लाग्छ।
ठुला ओठ त यहाँ त
बाबा माइल दाइको सेक्सी भनेपछि त अब हाम्रो ओठ त के गर्ने होला त? खतम खतम भयो जिन्दगी, के सुन्न पर्यो यो कानले।
बनाउँछन् बाहिरतिर त।
ए हो र, ओठ त तपाईँका पनि सेक्सी छन्।
तपाईँको अरू ठुलो भए पनि हुन्छ, ओठ मात्रै त होला नि।
अरू के ठुलो हुने हो? ओठै ठुलो हुने त अब।
ठुलो त अब त्यही हो नानी, ठुलो त
एकछिन भिडियो कलमा बोलाउनु पर्ला जस्तो तपाईँलाई चेक गर्नु।
पऱ्यो नि।
आंखें देखो, नियत में खोट साफ नजर आता है, हवस से भरी।
हाम्रो बिहा नानी के अरे कस्तो पढ्नलाई पनि BEAU रे, बेउ रे बेउ।
एकछिन भिडियो कलमा बोलाउनु पर्ला जस्तो तपाईँलाई चेक गर्नु।
नाक ठुलो छ, ओठ ठुलो छ, भइ त आलो, अरू के ठुलो चाहियो?
त्यो ठुलो भएर हुँदैन नि शिवजी, जति गोरो भए पनि केही चाहिने चिज त कालो हुन्छ, के गर्नु?
यो बिउलाई के भएको यस्तो?
सेतो बनाउनु पर्यो नि त नानी, सेतो बनाउनु पर्यो, धेरै घोट्या घोट्या गरेपछि कालो आइहाल्छ नि यार होइन, गाह्रो छ। सेतो बनाउनु पर्यो नि त, माया गरेर राख्नु पर्यो।
कुरा गर्ने हो आफ्नो दाइ जस्तो मान्छेसँग।
म त माइल दाइ दाइ भन्दिनँ।
अनि के भन्ने त अङ्कल?
किन अङ्कल भन्ने उसले?
अनि अङ्कल नभनेर के भन्ने त बुढो मान्छेलाई?
लोग्ने मान्छे कहिले बुढो हुन्न नामर्द हो। तिमीहरू बुढा भयो भन्दैमा हामी बुढा हुन्छ।
कसलाई चाहिँ भनेको थियो, कसलाई गरेको थियो, पुरा जराले एडिट गरेर आफैले भने जस्तो बनाइदिएछ, नामर्द बिरामी चाहिँ। सही कुरा हो, मर्दो भयो भने बाटोमा जो जो भेट्यो त्यति बेला तानेर ल्याइदिनु कुरा पनि भएन मान्छेलाई होइन। यस रमाइलो त गर्ने हो, पैसा नि कमाऊ, रमाइलो नि गर होइन, जनताहरूलाई इन्टरटेनमेन्ट पनि गर्नुपर्छ। तर धेरै छाडा चाहिँ हुनुहुन्न है, छोराछोरी होला नि घरमा यार, छोराछोरीहरूले पनि हेर्छन् अब लाजै मर्दो यार, लाज मर्दो यस्तो काम गरेपछि चाहिँ मर्दो हुन्छ त यार होइन। तपाईँलाई कस्तो लाग्छ गाइज मेरो यो कुराहरू? डाउन बिलो है त गाइज, कमेन्ट गरिदिनु होला है।
नरिसाएको त्यहाँ भयो, नरिसाउनुहोस्, नाइस जोडी भनिदिएँ मैले। ल
कस्तो नाइस जोडी हो?
भन्न देऊ त, नाइस जोडी भनेर के भयो?
किन भन्नु तिम्रो तपाईँको जोडी हो बेस्ट।
अहिलेसम्म अनेक थरी भन्दै थियो, अहिले फेरि जोडी भन्दाखेरि रिसाइरहेको जस्तो भयो। अर्को फेरि माइललाई फेरि मफ गरेर आएर फेरि जोडी भन्नु पाएन।
हामी
बेस्ट फ्रेन्ड अब साथीभाइ गर्लफ्रेन्ड पनि बनाउँछ कुनै दिन।
देख्नुभयो नि, हजुरलाई त साथी बनाइदियो। अनि घरको बुढी
जे होस् हिम्मत हार्दैन रहेछ केटोले, बोका केटो, बोका केटो होइन हौ, अङ्कल होइन।
तरफे घरवाली एक तरफे बारवाली।
तपाईँ मलाई माया गर्नुहुन्छ किन भन्नु त?
Love you
I love you my baby.
बडा हरामी हो बेटी, बडा हरामी हो, काम करो बेटी काम करो, फ्लर्ट मत करो होइन गाइस।
फेरि सुरु भयो।
पुरुषको फेरि जातै मायालु के।
हेर त्यो माइललाई घर आयो, सेम बोकाकै जस्तै छ क्या त्यो इन्टिमेट गर्ने बेलामा त्यो पुरा बोका चाकतिर गएर सुँगेर गर्छ त्यो बोका। तपाईँलाई कस्तो लाग्छ हेर्नु त अनुहार सेम त्यो जस्तो छ नि त होइन है। कस्तो लाग्छ कमेन्ट गर्ने यो पनि है, लेखिदिइहाल्नु।
यसो मुसुक्क हाँसिदिए, बोलिदिए, घर बुढी छ, छोराछोरी छन् भन्ने कुरै बिर्सिन्छन्।
सेम बोकै होला।
त्यही त हजुरले पनि बिर्स्नु भयो नि घरमा जवान परिवार छ भनेर।
म्याडम आउनुभयो ल।
ए काकी नमस्ते।
ल सबैलाई नमस्ते।
ए काकी पनि आइरहेछ नि त।
हेर्नु न काकाले बिउलाई माया गर्छु भनेर।
कसलाई चिन्ने नि त, कसैलाई पनि चिन्न छोडेँ क्या आज।
बुढीलाई त बिर्सेर,
हँ?
बुढीलाई त बिर्सेर अकारुमा
उता सुनिन्छ नचिचिया।
आफ्नो प्रोफेसनको चाहिँ इज्जत गर्ने हो जे भए पनि मान्छेले सुनिन्छ नचिच्यातिर रहेछ क्या। लास्ट क्या बुढीलाई चाहिँ नखरा भन्दा आफू चाहिँ जे पनि बोल्ने जे पनि गरेर हुने होइन गाइस। लास्ट फटा रहेछ यार मैले यार।
म आज सक्दिनँ नि बिउ, मेरो यो ढाड दुखिया छ आज।
बिहेपछि पनि यस्तै भन्न थाल्नु भयो भने बिउले छोडेर जाला नि फेरि।
नचाहिएको कुरो गर्छौ गर्छौ, डोज दिन सक्छ।
तर डोज दिन सक्नुहुन्न के अरे? तपाईँ त एकैछिनमा थाक्नुहुन्छ।
चाँडै
के नुहाउने बेलामा पनि लाइभ भने यार, तपाईँले बेरेर लाइभ हानिदिइरहेको त नानी त यार। नानीको बानी खतरा रहेछ गाइस। तपाईँलाई चाहिँ कस्तो लाग्यो गाइस कमेन्ट गर्नु है। अनि नयाँहरूले चाहिँ सब्सक्राइब गर्नु नबिर्सनु होला गाइस। कसैले सब्सक्राइब गर्नु भएको छैन सबैजनाले नबिर्सिकन सब्सक्राइब गरिदिनु होला है।
हुने रहेछ त्यहाँ थाहा हुन्छ।
यदि माइला दाईको ठाउँमा माइली भाउजू त्यसरी नै लाइभ बसेर त्यही अनुसारको कन्भर्सेसनहरू गरेको भए सोसाइटीले के भन्थ्यो?
रियालिटी
के भन्थ्यो होला दाइ भन्नु त?
होइन।
घरमा लोग्ने हुँदा हुँदा यस्तो गर्ने भनेर कति सुन्नु
जलानको भिडियोमा चाहिँ साकार चाहिँ जहाँ पनि आउँछ क्या, जहाँ पनि कन्टेन्ट लास्टै देखायो नि त त्यो वर्षौँ अगाडिको काण्ड सागरको होइन, अहिले पनि काम लागिरहेको छ क्या जे होस्।
पर्थ्यो होला नि।
टिकटकमा हामी नाटक गर्ने हो, रमाइलो गर्ने हो।
त्यही त, यस्तो कुराहरूलाई सिरियसली नलिनुहोस् न, यो सबै रमाइलोको लागि नाटक गरेको हो क्या।
नाटक होइन, यो रियली हो।
बहुलाहरू कहिले नाटक गऱ्यो भने कहिले रियली भने चाहिँ गाइस कुरा बुझ्न नसकिँदो छ यिनीहरूको चर्ती कला। तपाईँहरूलाई चाहिँ कस्तो लाग्दैछ रमाइलो गर्नु होला गाइस। हामीले चाहिँ यो रमाइलो लागि मात्रै गरेको हो होइन, अरू भनेको त्यस्तै हो गाइस।
नाटक त तिमी जस्ताले गर्छ, हामी त रियल हौँ।
अनि बिउ र हजुरको जोडी पनि रियल हो त?
एकदम जोडी बनिसके। म कसमसित भन्छु, बिउन आउने हो भने मलाई यो लाइफै बस्न मन लाग्न छोड्यो, त्यस्तो हुन्छ।
के भने त्यसले त्यो सुनिनँ मैले, मन लाग्न छोड्यो, मर्न मन लाग्न छोड्यो भने कि बाँच्न मन लाग्न छोड्यो भने यार। तपाईँले कमेन्ट गर्नु है के सुन्नुभयो।
म त तपाईँको माया लाग्छ।
म पनि खुब माया गर्छ हजुरलाई।
तिमीसित गफ नगरिकन निन्द्रा पनि लाग्दैन मलाई।
साला एउटा केटी तेरो लाइफको सबभन्दा ठुलो कमजोरी भइहाल्यो रे बुच्चा।
कति प्यारो गर्छ मलाई हेर्नुहोस् त।
प्यार दे प्यार दिएको चक्करमा साला एक दिन चियार दिन्छस् त हेर्दै।
सही हो। ल सौगात मल्ल कसलाई माया लाग्छ के अरे, सौगात मल्ल कसलाई राम्रो लाग्छ गाइस कमेन्ट गरिदिनु होला। कस्तो एक्टर चाहिँ खतरा लाग्छ मलाई, एक्टिङ पनि खतरा लाग्छ, तर पछिल्लो समयमा चाहिँ फिल्महरू चाहिँ अलिक राम्रो चुज गर्न नसकेको भएर अलिकति खस्किएका छन् होइन, पपुलर चाहिँ भएको छैनन्। तर पपुलर नभए पनि दाम नकमाए पनि मान्छे चाहिँ खतरा हेरेको गाइस। यो कुरामा कमेन्ट गरिदिनु होला सबैजनाले, सेयर पनि गरिदिनु होला है त गाइस। के भयो
गर्छ यस्तो प्यार?
अरे वासना भन्छ रे पटमूर्ख, त्यसलाई वासना मतलब शरीरको भूख।
अन्त उसले पराउँछ।
सही हो, वासना भन्छ त्यसलाई, वासना।
मलाई त्यसै थाहा भइसकेको छ।
यस्तो एक्टिङ देखाइदियो हजुरलाई कि लबको चासनीमा डुबाएर साला लबालब बनाइदियो।
उसले मन
सही हो सही हो, लबको चासनीमा डुबाएर तपाईँलाई लबालब बनाइदियो।
आउँछ के हो कि साँच्चै?
नारी चरित्र दैव नजाने कोमाथि विश्वास गरेछस् रे त? त्यो रक्तीमाथि।
चाहिए कुरा नगर।
जब तक कुमारी न तुम्हारी न हमारी, सिर्फ शिवजीको मात्रै।
Bye bye miss good.
शिवजीको मात्रै होली गाइस। गजडीले मोज गर्ने भयो, गजडीले। शिवजी भगवान शिवजी होइन, फेरि अर्कै वाला शिवजी भने त भगवान शिवजीले यस्ता हेर्छन् गाइस होइन। चाहिने कुरा हुनुपर्छ यार। सरी है अलिकति बोली भगवान नसुनिदिनु होला एउटा कुरा।
नाइट कल फेर मिलेंगे।
The next day. लेकिन ये साला कर क्या रहा है यहाँ पे?
के भयो?
काका आज
हल्लार बजिरहेको छ क्या?
अचानक दुई दिनबाट लाइफै आएन।
ए हो र, किन रहेछ? लाइभ त आउनु पर्ने हो।
सधैँ लाइभ आउने मान्छे त आउनु पर्ने, म पनि अचम्म परिहाल्छु।
अर्को बोकापट्टि रहेछ फेरि यार। बोका अहिले चाहिँ अधार हेर्दाखेरि पाटो जस्तो गाइस होइन।
हजुर यहाँ बिउ कहाँ छ भनेर खोज्दै हुनुहुन्छ, उता बिउ अर्को केटासँग मस्किरहेको देखाएको थिएँ मैले।
होइन, साँच्चीकै माया गर्छ भने त फोन नम्बरसम्म दिन पर्ने हो नि त।
किन होइन? फोन गर्नु त ल। ल नम्बरै दिएको रहन्छ अनि भन्नुहुन्छ माया गर्छ मलाई भन्नुहुन्छ।
बात हुआ था हमारा उनसे, वो लव करते हैं।
चूतिया बनाया तुमको।
म भनेको तपाईँलाई एकदम मनैबाट माया गर्ने मान्छे हो।
मन पराउने अनि कोल बाईसित गएर मस्किन्छौ, रातसित गएर मस्किन्छौ।
उसँग म बोल्नु त्यसको बुढी हो म, घरको बुढीलाई पालेर खान सक्नु?
यति एटिच्युड, यति घमण्ड छ नि यसमा।
बाबरी त अच्चकाली गरिदियो नि त भाइ।
तै मात्र राम्री छस्, घमण्डी साली।
हानिदिन्थ्यो त्यहाँ ठुलो।
हेर्थे जाडो साडो भन्दा नारायण यसरी चाहिँ पैसा कमाउनु नपरोस् यार। बिजोग बिजोग रमाइलो छ गाइज। तपाईँलाई चाहिँ कस्तो लागिरहेछ? तपाईँलाई पनि रमाइलो लागेको छ भनेदेखि चाहिँ गाइज, रमाइलो लागेको छ भनेदेखि चाहिँ कमेन्ट बिलो सेयर पनि गरिदिनु होला। त्यसपछि जो जो चिनेको छन् सबैजनाले ट्याग पनि गरिदिनु होला। यो भिडियो हेर्न लागेको जतिलाई चाहिँ 18 वर्षभन्दा माथिकोलाई, आफ्नो फ्यामिलीहरू बाहेक है, फ्यामिलीलाई चाहिँ यो सेयर गर्नु मिल्दैन। अनि त्यसपछि कमेन्ट गरिसकेपछि, सेयर गरिसकेपछि सब्सक्राइब गर्नु चाहिँ एकदम इम्पोर्टेन्ट, नबिर्सिनु होला। त्यसपछि बेल आइकन पनि दबाइदिनु होला गाइज। बेल आइकन दबाइदिएपछि मेरो भिडियो छिटोभन्दा छिटो तपाईँहरू सामूमा आइपुग्छ गाइज।
मुजी।
काका ब्रेकअप भयो होइन त?
बाबु कति मुख साटो रहेछ
ब्रेकअप मात्रै के, यहाँ त ब्लक पनि भइसकियो।
सोचे झैँ रहेनछ जिन्दगी गाइदिनुहोस्।
चाहिए कुरा नगर बस, पाला तात्या बेला झन् तताउँछ आएर।
क्याजु।
भयो काका, जिउनु भइसक्यो, धेरै तनाव नलिनुहोस्, बरु यो खानुहोस्, रक्सी हो क्या, लिनु न।
के हो यो? यो यसको चक्करमा पर्न हुने हुन्छ क्या? हेर्नुहोस्, आज ठुलो म पनि पछुताएको छु।
कति सम्झा
बुढो त के नभन्दै रियली डिपली नै गएछ नि त होइन। भन्ने बेला चाहिँ नाटकको भने टिकटकमा सबै नाटकको भने कहिले फेरि सत्य भने यिनीहरूको कुरो त यिनीहरूको कुरो काजीरामको सुलो एउटै जस्तो लाग्यो मलाई।
अरे म तँलाई त्यसको पछि नपर, छोड्दे छोड्दे त साला खामर्ती रक्सीको फरियाभित्र लुक्न पुगेछस्।
भन्यो नि त नि होइन
आज अमेरिकाबाट एउटा केटी जोडिएको थिएँ मसित, उसले के भन्यो भने you are very handsome, you are sweet, you are beautiful भन्न थाल्यो। मैले भने why I am handsome भन्नु होइन, त्यस्तै गर्दै पुरा प्रपोज जो गरेँ कि मैले भने I don't like okay भने, अनि यो you are very
बाबु, कस्तो रहेछ त बाबु, त्यो हेभी चाहिँ handsome लागेको छ अरे। ल गाइज, खैरिङले माइला दाइले पनि ह्यान्डसम भने, अब मलाई चाहिँ कस्तो लाग्छ, म चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई ह्यान्डसम लाग्छ लाग्दैन कमेन्ट गरिदिनु यसो होइन। हामी पनि यसो हेरौँ न, यसो सोचौँ न होइन, यसो थाहा पाउँ न कसले के यसो गरेछन् भनेर हाम्रो जनता जनार्दनले मलाई पनि कस्तो सोच्छ कमेन्ट गरिदिनु है। हेर्नुहोस् कतिचोटि कमेन्ट गरेँ भन्नुहुन्छ होला, भरे सुरु सुरु गर्दैछु, त्यही भएर कमेन्टको चाहिँ एकदम रेस्पोन्सको चाहिँ एकदम के भन्छ त्यसलाई, त्यो भित्रैदेखि चाहना छ क्या मलाई होइन। छैन नि त, पपुलर भएको छैन म, भरे नयाँ नयाँ सुरु हुँदैछ होइन, त्यही भएर चाहिँ भनिरहेको छु गाइज। मनपर्छ भने गर्नु, मन पर्दैन भने नगर्नु होइन, त्यही भएर।
सो भन्यो उसले।
इङ्ग्लिस बोल्न थाल्नु भयो त, अहिलेको रक्सी लागेको जस्तो छ। के भन्यो रे?
You are marriage so भन्यो।
कुछ भी।
म्यारेजवाला होस् भन्यो, अँ यस I marriage भन्यो। त्यसपछि अलि पछि हटिगयो ल। त्यस्ता त्यस्ता केटी मर्छन् महिला दाइसित, अनि के हुन्छ
क्या गवाडी क्या गवाडी,
के भएको थियो?
नत्र के कमी छ यार मेरो थोपडामा?
त्यही त, यस्तो राम्रो थोपडा, बानी व्यवहार त्यस्तै राम्रो,
सही कुरा होइन। कमी त केही पनि छैन हो, नाक छँदैछ, आँखा छँदैछ, मुख छँदैछ, दाँत छँदैछ, कान छँदैछ, कपाल उम्रे छँदैछ होइन, कमी केही पनि छैन दाजु, कमी केही पनि छैन।
यस्तो राम्रो मान्छेलाई पनि धोका दिने।
बाटो सिधा मान्छेलाई धोका दिने, बास मजाक उडाउने।
आयो आयो गोर्खाली।
लाटो सिधा अरे।
तँसाले के नआएको यहाँ फेरि? कसले बोलायो तँलाई मेरो लाइफमा? मैले बोलाएको तँलाई?
मैले बोलाएको बिउको नयाँ बोयफ्रेन्ड।
ल गाइज, भिडियो सकिसकेको छ फाइनली। तपाईँहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो गाइज सबैजनाले कमेन्ट गरिदिनु होला, फेरि पनि कमेन्ट गरिदिनु होला भन्ने अहिले होइन, त्यसको लागि चाहिँ सरी ल, मनपर्छ भनेदेखि चाहिँ कमेन्ट गरिदिनु होला कस्तो लागेको छ भन्दै माया गरिदिनु होला यसरी नै गाइज। मेरो अघिल्लो भिडियो पनि तपाईँहरूले हेरिदिनु भएको छ, 300 जना भ्यू पुगेको छ, सब्सक्राइबरभन्दा धेरै नै भ्युज आएको छ। तर यो भिडियोमा चाहिँ त्यस्तो नहोस् गाइज, जतिजनाले हेर्दै हुनुहुन्छ सबैजनाले सब्सक्राइब गर्न नबिर्स्नु होला, माया गर्न नबिर्स्नु होला। कसरी बनाउँथ्यो ल गाइज, माया छ है, माया छ सबैजनालाई भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। म तपाईँहरूकै Umesh Shrestha from reaction Umesh. Guys, bye bye, see you on next video.